नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा प्रश्न कुण्डलीसँग सम्बन्धित रहेर यो सामग्री प्रस्तुत गर्दैछु। दर्शकवृन्द, मैले आजभन्दा अगाडि पनि तपाईहरूको बीचमा एउटा प्रश्न कुण्डली प्रस्तुत गरेको थिएँ, जुन प्रश्न कुण्डलीमा जब तपाईँ हाम्रो जीवनकालमा कोही कुनै समस्या आइलाग्छ, जुन चिज तपाईँ हाम्रो कुण्डलीबाट हेर्न सकिँदैन, जुन चिज तपाईँ हाम्रो जन्म कुण्डलीबाट तपाईँ हामीले यथार्थ रूपमा पत्ता लगाउन सकिँदैन नि, त्यो चिज प्रयोग गर्न, त्यो चिज पत्ता लगाउनका लागि प्रयोग गरिने एउटा महत्त्वपूर्ण हतियार एवं अस्त्र हो प्रश्न कुण्डली। त्यसो त प्रश्न कुण्डलीबाट तपाईँ हामीले कोही व्यक्ति हराएको छ यदि भने त्यो व्यक्ति जीवित छ कि छैन, कोही व्यक्ति हराएको छ यदि भने त्यो व्यक्ति घरमा आउँछ कि आउँदैन, जस्तो तपाईँको कुनै सामान हराएको छ यदि भने त्यो सामान पाइन्छ कि पाइँदैन, पाइन्छ भने कति दिनमा पाइन्छ, हराएको व्यक्ति जीवित छ यदि भने कति दिनमा आउँछ, आउँछ यदि भने, आउँदैन यदि भने त्यो व्यक्ति किन आउँदैन लगायतका कुनै पनि चिज पत्ता लगाउन सक्छौँ। त्यसै गरी कुनै पनि व्यक्ति बिमार भएर हस्पिटलमा छ यदि भने त्यो व्यक्ति कति दिनमा चाहिँ रिकभर हुन्छ अथवा त्यो व्यक्ति रिकभर हुँदैन, त्यो व्यक्ति जिउँदै फर्किन्छ अथवा त्यो व्यक्तिले मृत्यु प्राप्त गर्छ लगायतका चिजहरू जुन तपाईँ हामीले जो कसैको जन्मकुण्डलीबाट सजिलै समय र घटना पत्ता लगाउन सक्दैनौँ, त्यति बेला चाहिँ प्रश्न कुण्डली हेरिन्छ। र प्रश्न कुण्डली हेर्दाखेरि एउटा कुरो अत्यन्तै विचार गर्नुपर्छ। कसैले तपाईसँग प्रश्न कुण्डलीको आफ्नै मर्यादा हुन्छ, कसैले तपाईसँग तपाईँलाई परीक्षा गर्नका लागि मात्रै क्वेसन सोधेको हो या यथार्थमै चाहिँ क्वेसन सोधेको हो भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्ने सामर्थ्य चाहिँ तपाईँ प्रश्न कुण्डली हेर्ने व्यक्तिसँग हुनुपर्छ। जमाना अहिले कस्तो पनि छ भन्दा अर्काको कद काटेर आफू अग्लो बन्ने प्रकृतिको जमाना छ। जस्तो तपाईँले मलाई बदनाम गराएर तपाईँ आफू ठुलो बन्ने र मैले तपाईँलाई बदनाम गराएर म आफू ठुलो बन्ने, त्यस्तो प्रकृतिको एउटा निचतापूर्वक गरिने व्यवहार तपाईँ हाम्रो समाजमा चाहिँ अहिले दिन प्रतिदिन बढ्दै गइराखेको छ। अब यस्तो स्थितिमा चाहिँ यदि तपाईँले प्रश्न कुण्डलीको एनालाइसिस गर्नुहुन्छ अथवा कोही व्यक्ति तपाईँसम्म आउँछ यदि भने त्यो मान्छे सफा मन लिएर आएको छ भन्ने कुराको ग्यारेन्टी कुनै हुँदैन। हुनसक्छ यो मान्छे कतिको ट्यालेन्ट छ भनेर तपाईँलाई चेक गर्न तपाईँको नाडी छाम्न आएको पनि हुनसक्छ। त्यस्तो स्थितिमा यदि तपाईँले जो कोही व्यक्तिले सोधेको प्रश्न, कोही व्यक्ति उपस्थित हुन्छ प्रश्न कुण्डलीका लागि, कोही कुनै प्रश्न लिएर उपस्थित हुन्छ यदि भने यो प्रश्न सही छ कि छैन त, कतै मलाई यसले छल गरेको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले चेक गर्न सक्नुपर्छ। यदि तपाईँले त्यो चेक गर्न सक्नुभयो र प्रश्न कुण्डलीमा चाहिँ छल गरेको प्रमाणित गर्छ र तपाईँले चेक गर्दा छल देख्नुहुन्छ यदि भने ज्योतिषको कर्तव्य, दैवज्ञको कर्तव्य, प्रश्न कुण्डली एनालाइसिस गर्ने अधिकतरलाई दैवज्ञ सम्बोधन गरिन्छ। दैवज्ञले चाहिँ त्यो कुरालाई चाहिँ विचार गरेर त्यसको जवाफ, यसको चाहिँ म जवाफ दिन्न भनेर पठाइदिन पाइन्छ। जुन चिज कुण्डलीले, प्रश्न कुण्डलीले चाहिँ तपाईँको म्याच गर्दैन यदि भने त्यसको जवाफ दिन जरुरी छैन। तपाईँले चाहिँ मैले यहाँनिर केही पनि देखिनँ, अर्कै दिन आउनुहोस् भनेर पठाइदिए हुन्छ। र यदि तपाईँले हेर्दाखेरि त्यो प्रश्न कुण्डलीले जो व्यक्तिले जेसँग सम्बन्धित प्रश्न सोधेको छ, जस्तो मान्नुहोस् कसैले चाहिँ मेरो सुन हरायो भनेर क्वेसन सोध्यो, मैले पाउँछु कि पाउन्न भनेर, मेरो गाडी हरायो भनेर कसैले सोध्यो, बाइक हरायो भनेर सोध्यो, अथवा मेरो घरमा कोही बिरामी छ भनेर सोध्यो यदि भने त्यो व्यक्तिले सोधेको क्वेसन प्रश्न कुण्डलीले दर्शाउँछ। कोही व्यक्ति तपाईँका अगाडि कोही व्यक्ति कुनै प्रश्न लिएर आयो यदि भने तपाईँले त्यो हेर्ने बित्तिकै, किनकि तपाईँले प्रश्नमाथि अभ्यास गरिरहनु भएको छ यदि भने तपाईँलाई होरा त सबै याद गरेर राखिराखेको हुनुहुन्छ तपाईँले, र अहिले यति बेला कुन चाहिँ होराको चाहिँ टाइमिङ छ त्यो पनि तपाईँलाई याद हुन्छ, लग्न कुन छ त्यो पनि तपाईँले चाहिँ याद गरिराखेको हुनुहुन्छ होइन। जब त्यो मान्छे आउँछ, आउने बित्तिकै त्यो मान्छे अगाडि बस्ने बित्तिकै चाहिँ तपाईँलाई थाहा हुन्छ कि यसले केसँग सम्बन्धित प्रश्न लिएर आएको हुनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। यदि त्यो चिजभन्दा बाहेक चिज आयो यदि भने सम्झिनुहोस् त्यो छल गर्यो भन्ने कुरा हुन्छ है। अब यो त भयो प्रश्न कुण्डली हेर्ने व्यक्तिले विचार गर्ने कुरा। र अर्को कुरा, प्रश्न कुण्डली देखाउन गइन्छ नि कतै, तपाईँ हामी ज्योतिषकोमा जब गइन्छ, कोही व्यक्ति हरायो यदि भने प्रश्न कुण्डलीको आफ्नै एउटा मर्यादा हुन्छ। प्रश्न कुण्डली भनेको एकजना व्यक्तिद्वारा एक समयमा एकजना व्यक्तिद्वारा मात्रै लगाउने चिज हो। त्यही भएर बुढापाकाले भन्छन् नि, वैद्य भनेको जहिलेकै वैद्य चयन राम्रो व्यक्तिलाई गर्नुपर्छ। राम्रो वैद्य जो छ नि, राम्रो वैद्यले तपाईँको रोगको पहिचान गर्छ, नाडी छामेर होस् अथवा कोही कुनै तरिकाले, र तपाईँलाई उसले त्यो रोग निदानका लागि औषधि दिन्छ, जसको कारण तपाईँ चाहिँ स्वस्थ भएर पुनर्जीवन प्राप्त गर्न सक्नुहुन्छ। तर त्यही वैद्य यदि अल्पज्ञानी पर्यो अथवा चाहिँ राम्रो परेन अथवा चाहिँ जान्ने परेन यदि भने न त त्यसले रोगको पहिचान गर्छ, न त त्यसले तपाईँलाई दिएको औषधिले काम गर्छ, बरु तपाईँलाई मृत्युको मुखमा धकेलिदिन्छ। त्यस्तै जस्तो ज्योतिष पनि तपाईँले राम्रो व्यक्ति, जो व्यक्तिलाई तपाईँले विश्वास गर्न सक्नुहुन्छ, राम्रो व्यक्ति, त्यो व्यक्तिको चाहिँ तपाईँले सरसल्लाह लिनुपर्छ। र प्रश्न कुण्डली जब तपाईँको घरमा कोही कुनै समस्या पर्छ, कोही मान्छे हराउँछ अथवा तपाईँको कुनै सामान हराउँछ र तपाईँ पहिला जुन व्यक्तिकोमा जानुभएको छ नि, त्यो व्यक्तिबाट तपाईँ धेरै व्यक्तिकोमा चाहिँ जानु हुँदैन। वास्तवमा भन्ने हो भने तपाईँ हामी जो कोहीले पनि, जो कोही व्यक्तिलाई कुण्डलीको एनालाइसिस गराइन्छ, कोही कुनै प्रश्न राखिन्छ यदि भने नियमित रूपमा एउटै व्यक्तिको सम्पर्कमा रहेर बसेर काम गर्यो यदि भने त्यो चाहिँ तपाईँको लागि विशेष शुभ रहन्छ। किन त भन्दा उसले हिजो भनेको कुरा तपाईँलाई मिलेको थियो कि थिएन त, त्यो कुरा तपाईँलाई थाहा हुने कुरा हो नि त, हैन? मैले भनेको कुरा तपाईँलाई हिजो मिलेको थियो कि थिएन, त्यो तपाईँलाई थाहा हुने कुरा हो। तपाईँको कुनै काम अड्किएको थियो भने यति समयभित्र तपाईँको काम सल्टिन्छ भनेर मैले दिएको डेटमा तपाईँको काम सल्टिएको थियो कि थिएन हिजो, त्यो तपाईँलाई थाहा हुने कुरा हो, हैन? जुन यस्ता कुराहरूलाई तपाईँले नोट गर्ने र तपाईँलाई जुन व्यक्तिले भनेको चिजहरू पुगिराखेको हुन्छ नि प्रायः हो, त्यो व्यक्ति भएको ठाउँमा जाने र उसको सल्लाह लिने। धेरै ठाउँमा जानुभयो यदि भने के हुन्छ त तपाईँलाई थाहै होला। एउटा क्लासमा 50 जना विद्यार्थी छँदा पढाउने टिचर एकजना हुनुहुन्छ, किताब सबैले एउटै पढ्ने हुन्, सबै विद्यार्थीले एउटै पढ्ने हुन्। त्यहीँ कोही विद्यार्थी फर्स्ट हुन्छ, कोही विद्यार्थी फेल हुन्छ। त्यस्तै जस्तो हरेक व्यक्तिमा नि, हरेक व्यक्तिमा तपाईँ हामी जो कोहीमा हरेक व्यक्तिमा भिन्न भिन्न सामर्थ्य हुन्छ, भिन्न भिन्न क्षमता हुन्छ। अनि अर्को कुरा, यदि तपाईँ ज्योतिषको अध्ययन गर्दै हुनुहुन्छ, ज्योतिष सिक्ने बारेमा चाहिँ सोचिरहनु भएको छ, अथवा तपाईँ ज्योतिषको पेसागत हिसाबले काम गर्दै हुनुहुन्छ, शोधार्थी हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ यदि भने मेरो सल्लाह चाहिँ सधैँ म तपाईँलाई के भन्छु भन्दा एउटा साधना हमेसा गर्नुहोस्। चाहे गायत्री साधना होस्, चाहे मृत्युञ्जय, चाहे महाकाल, चाहे मोक्षद्वार, चाहे शान्ति प्रथा, चाहे वशीकरणको कुनै पनि होस्, एउटा साधना तपाईँले अनिवार्य गर्नुहोस्। यदि तपाईँले अनिवार्य एउटा साधना गर्नुभयो यदि भने त्यो साधनाको बलमा तपाईँको शरीरमा भएको विकारहरू जुन हुन्छ त्यो विकारलाई काट्दै लिएर जान्छ। साधना भनेको देखाउनका लागि होइन। तपाईँले कुनै साधना गर्नुहुन्छ भने त्यो साधनाको बारेमा कसैलाई खुलाउनु पर्दैन, खुलाउनु पनि हुँदैन र देखिने गरी साधना गर्नु पनि हुँदैन र साधना गरिरहेको तस्बिर आदि देखाउनु पनि हुँदैन। किन देखाउनु हुन्न त? तपाईँले कुनै साधना गर्दै हुनुहुन्छ भने तपाईँले पठाएको तस्बिरबाट मैले तपाईँले कुन साधना गर्दै हुनुहुन्छ भन्ने कुरा म पत्ता लगाउन सक्छु। त्यसै गरी मैले मात्रै होइन है, फेरि तपाईँले पनि पत्ता लगाउन सक्नुहुन्छ यदि तपाईँ जानकार हुनुहुन्छ यदि भने। तपाईँले के को साधना गर्दै हुनुहुन्छ त? त्यो व्यक्ति जसले तपाईँको फोटो हेर्छ नि साधना गरिराखेको हो, त्यो व्यक्तिले तपाईँको इनर्जीलाई समाउन सक्छ र तपाईँले साधना गरिरहँदा जसको आह्वान गरेर साधना गर्नुभएको छ नि हो, त्यो देवी देवताको अरोरा तपाईँको शरीरमा हुन्छ र सम्बन्धित व्यक्तिले त्यो अरोरा जसले देख्छ नि त्यसले चाहिँ त्यो अरोरालाई चाहिँ तपाईँमाथि, तपाईँको शक्तिमाथि, तपाईँमाथि भनौँ, तपाईँको शक्तिमाथि होइन, तपाईँमाथि उसले खेलवाड गर्न सक्छ। त्यही कारणले गर्दा गोपनीयताका साथ तपाईँले कोही कुनै एउटा साधना गर्नुहोस्। र यहाँनिर चाहिँ मैले एउटा प्रश्न कुण्डली लगाएको थिएँ जब चाहिँ उहाँ आउनुभएको थियो, बाबा बिरामी हुनुहुन्छ, मेरो बाबालाई चाहिँ कहिले ठिक हुन्छ, म चाहिँ मेरो बाबाको एउटा मात्रै सन्तान हो, तर अहिले चाहिँ म लकडाउनको कारण बाबा भट्टामा पनि जान सक्दिनँ, बाबा आमा पनि यहाँ आउन सक्नुहुन्न र बुढो हुनुहुन्छ बाबा आमा, त्यसैले गर्दा उहाँहरूले चाहिँ नेट पनि चलाउनुहुन्न, फोनबाट कहिलेकाहीँ कुरा हुन्छ, कुरा हुँदाखेरि चाहिँ बाबा बिरामी हुनुहुन्छ, गाउँलेहरूले कुरेर बसेका थिए भनेर चाहिँ भन्नुभएको थियो आमाले। मेरो बाबालाई ठिक हुन्छ, कहिलेसम्म ठिक हुन्छ भनेर सोध्नु भएको थियो। र मैले चाहिँ जब उहाँले सोध्नु भएको थियो त्यति बेला लगाएको प्रश्न कुण्डली हो। यो चाहिँ वैशाखको 28 गते 5 बजेर 9 मिनट जाँदाको, बेलुकाको 5 बजेर 9 मिनट जाँदाको प्रश्न कुण्डली हो। जति बेला मैले यो प्रश्न कुण्डली लगाएँ त्यति बेला बुधको होरा चलिरहेको थियो। यो प्रश्न कुण्डलीमा बुध जो छन् त्यो चाहिँ भाग्येश एवं व्यायेश, जहाँबाट चाहिँ हस्पिटलका लागि गरिने खर्च विचार गरिन्छ, व्यय स्थान, त्यो भावको स्वामी भएर अष्टम स्थानमा लग्नेशको साथमा बसेको थियो। उहाँले जुन क्वेसन सोध्नु भएको थियो यो क्वेसन चाहिँ यो प्रश्न कुण्डलीले म्याच गरेको देखिन्छ है। जब क्वेसन म्याच गरिसके पछाडि मैले हेरेँ यहाँनिर चाहिँ तपाईँको लग्नमा तुला राशिको उदय भएको थियो, जुन चर राशि मानिन्छ, र लग्नको डिग्री चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 6 डिग्री थियो र लग्नेश शुक्र थिए, जो चाहिँ अष्टम स्थानमा दीर्घरोगको घरमा, मृत्युको घरमा, तर आफ्नै राशिमा 8 डिग्रीमा थिए। तर यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ व्यायेश जो हस्पिटलमा रोग व्याधिको कारण हुने खर्चको स्वामी जो छ त्यो पनि यहाँनिर शुक्रको साथमा थियो र राहु पनि यहीँनिर थियो। सँगसँगै यो प्रश्न कुण्डलीमा चाहिँ चन्द्रमा, जो प्रश्न कुण्डलीको आत्मा मानिन्छ चन्द्रमा, त्यो चन्द्र पनि यहाँनिर सप्तम भावमा बसेर लग्नमा देखिरहेको थियो र यो चन्द्र चाहिँ यो प्रश्न कुण्डलीको लाभेश, लाभ स्थानको स्वामी सूर्य जो औषधिको कारक हो, उसको साथमा सप्तम स्थानमा बसेर लग्नलाई देखिराखेको थियो। अनि त्यसै गरी रोगेश, यो प्रश्न कुण्डलीको रोग भावको स्वामी ग्रह आफूबाट व्यय स्थानमा गएर बसेको थियो। यो समग्र कन्डिसनलाई हेर्दाखेरि चाहिँ मैले उहाँलाई के भने भन्दा तपाईँको बाबा रिकभर हुनुहुन्छ, तपाईँको बाबालाई ठिक हुन्छ भनेर भनेको थिएँ। र तपाईँको बाबा ठिक हुनुहुन्छ भनेर भन्दाखेरि उहाँले के भन्नुभएको थियो, मेरो बाबालाई कुरेर चाहिँ नि बसेका थिए, सबै गाउँलेहरूले कुरेर बसेका छन्, हिजो राति पनि कुरेर बसेका थिए भनेर भन्नुभएको थियो मैले फोन गर्दा भनेर भन्नुभएको थियो। अनि मैले उहाँलाई के भने भन्दा अहिले यति बेला तपाईँको बाबा घरमै हुनुहुन्छ र घरमै चाहिँ डाक्टरले आएर डाक्टरको रेखदेखमा औषधि उपचार गरिराखेको देखिएको छ प्रश्न कुण्डलीमा है। तपाईँको बाबालाई कुरेर बसेको भए तापनि तपाईँको बाबा अब उपरान्तको 6 घन्टा तपाईँको बाबाका लागि कष्टप्रद रहन्छ, अलिकता गाह्रो हुन्छ, चाप्छ पनि। 6 घन्टा, 6 घन्टाको समय अवधिमा चाप्छ भन्नुको अर्थ जुन स्थितिमा हुनुहुन्छ त्यो स्थितिबाट चाहिँ पूर्ण रूपमा बाहिर आइसक्नुहुन्न र 6 घन्टा पछाडि तपाईँको बाबालाई बिस्तारै तपाईँको बाबा रिकभर हुनुहुन्छ र तपाईँको बाबा मुख्यतः 2 दिन पछाडि तपाईँको बाबा पूर्ण रूपमा रिकभर हुनुहुनेछ, स्वस्थ हुनुहुनेछ। तर यो प्रश्न कुण्डलीबाट हेर्दा तपाईँको बाबालाई 5 वर्ष अगाडिदेखि नै दीर्घरोग रहेको देखिन्छ। जुन दीर्घरोग त पूर्ण रूपमा ठिक त हुँदैन, तर अहिले जुन समस्याको कारण तपाईँको बाबा थलिनु भएको छ नि, त्यो समस्याबाट चाहिँ तपाईँको बाबालाई मुक्ति मिल्छ, तपाईँको बाबालाई केही पनि हुँदैन, तपाईँको र तपाईँको पिताको भेटघाट हुन्छ भनेर मैले बताइदिएको थिएँ। अब उपरान्तको 6 घन्टा तपाईँको पिताको लागि कष्टकारक रहन्छ र 6 घन्टा पछाडि तपाईँको बाबा रिकभर हुनुहुन्छ, 6 घन्टा काटिसकेपछि तपाईँको बाबा रिकभर हुनुहुन्छ भनेर बताएको थिएँ। र उहाँको पिता 6 घन्टा पश्चात पूर्ण रूपेण अहिले रिकभर भएर स्वस्थ पनि हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि मैले यहाँनिर चाहिँ एउटा उदाहरणको रूपमा मैले तपाईँहरूको बिचमा एउटा प्रश्न कुण्डली प्रस्तुत गरिदिएँ र यो प्रश्न कुण्डलीबाट ज्योतिषमा जिज्ञासा हुनुभएका साथीहरू, ज्योतिषका विद्यार्थीहरू, ज्योतिषका शोधार्थीहरू, ज्योतिषको पेसा व्यवसायमा काम गर्ने साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि इसारा नै काफी छ बुझ्नेलाई भने जस्तै यो प्रश्न कुण्डलीबाट तपाईहरूले धेरै चिज बुझ्न सक्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। र यहाँनिर चाहिँ मैले सबै चिज खोलेर बताउन चाहिँ नि सम्भव पनि हुँदैन र सबै चिज खोलेर बताउँदाखेरि हुन्छ नि राम्रोसँग नबुझेको मान्छेहरूलाई भोलिको दिनमा चाहिँ झन् डर त्रास सिर्जना गरिदिन्छ, किनकि कुनै पनि चिजलाई डिपली चाहिँ नि बुझ्न सकिएन यदि भने समस्या दिन्छ। जस्तो मान्नुहोस् कि तपाईँले चाहिँ नि सामान्य हिसाबले मात्रै बुझ्नुभयो, डिपली बुझ्न सक्नु भएन, कोही मान्छे तपाईँको परिवारजन बिरामी भयो, तपाईँले प्रश्न कुण्डली लगाउनु भयो, हेर्दाखेरि तपाईँले राम्रोसँग अध्ययन गर्न सक्नु भएन भन्दा तपाईँलाई मर्छ कि क्या हो भन्ने डर लाग्न सक्छ र तपाईँ आफै बिरामी पर्दा पनि तपाईँले प्रश्न कुण्डली हेर्दाखेरि चाहिँ ओ म त मर्छु कि क्या हो भन्ने त्रास सिर्जना गरिदिन सक्छ होइन। हो, त्यस्तो प्रकृतिको त्रास सिर्जना नहोस् भन्नका लागि चाहिँ मैले यहाँनिर तपाईँहरूको बिचमा चाहिँ सबै चिज खोलेर खुलेर चाहिँ कुरा गर्न सकिनँ। यद्यपि यदि तपाईँलाई यो क्षेत्रमा चासो छ यदि भने तपाईँले मैले यहाँ बताएको इसारा जुन गरेको छु यो इसारा यहाँनिर चाहिँ प्रष्ट रूपमा चाहिँ गरिदिएको छु। तपाईँले सो चिजमाथि अध्ययन गर्नुभयो, एकछिन घोत्लिनुभयो, एकछिन डुब्नुभयो यदि भने पक्कै पनि तपाईँले यो चिजलाई चाहिँ बुझ्न सक्नुहुनेछ भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।